नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजा हुन्छ, जहाँ नारीको सम्मान हुन्छ, जहाँ नारीको इज्जत हुन्छ, त्यहाँ लक्ष्मीको वास हुन्छ। यस्तो हाम्रो वेदशास्त्रले बतायो। मनुस्मृतिको भित्र यो पंक्ति पढ्न मिल्छ, जोसुकैले पनि पढ्न सक्छन्। र यसै विषयमा टार्गेट गरेर आजको नारी दिवसको बारेमा हामी चर्चा गर्नेछौँ। नमस्ते आदरणीय जनसमुदाय, म प्रभाकर चौरसिया उपस्थित भइसकेको छु तपाईहरूको माझमा र आज कुरा गर्छौँ हाम्रो नारी अस्तित्वको बारेमा, नारीको मान सम्मान र नारी अस्मिताको बारेमा, नारीप्रतिको हाम्रो विचारधारा र हाम्रो समाजमा रहेका व्यक्तिहरूको बिचको विचारधाराप्रतिको कतिको अन्तर छ र के हाम्रो समाजमा घटित भएका घटनाहरूको जिम्मेदार के हाम्रा यी समाजका व्यक्तिहरू होइनन् र यही विषयमा हामी छलफल गर्नेछौँ। आज नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवस मार्च 8 तारिकको दिन विश्वभरि नारी दिवस मनाइँदैछ। धेरै ठुल्ठुला नेताहरू आइसकेका होलान्, मञ्चमा आएर ठुलो ठुलो भाषणहरू दिइरहेका होलान्। यो तपाईँहरू बाहिर निस्केर हेर्नुहोस्, हेर्न चाहिँ मिल्न सक्छ। यो मात्र कुनै देशप्रतिको होइन, विश्वभरि मनाइँदैछ। तैपनि दिन प्रतिदिन हरेक दिन सुन्न पाइन्छ बलात्कारको घटना कहाँबाट आइसक्यो। यता रेपिस्टहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यसलाई संरक्षण गर्ने आखिर को? यही राजनीतिक दलालहरू हुन्। कुनै गाउँमा यदि कुनै छोरी चेलीको बलात्कार भइसक्यो भने त्यसको बचाउमा पञ्चायत बस्छ, त्यसको पक्षमा यी हाम्रै नेताहरू त्यसलाई मिलाउने जुलाउने काम गर्छन् र उनीहरूको बचाउको लागि हाम्रा चेलीबेटीहरूको जिन्दगीसँग खेलवाड गरिरहेका हुन्छन् र हामीहरू टुलु टुलु हेरेर बसेका हुन्छौँ, विरोध गर्न सक्दैनौँ। र स्टेजमा आएका यी नेताहरू, स्टेजमा आएर भाषण गर्ने यी हाम्रा भर भलादमीहरू, यिनीहरूकै त हात छ। अधिकांश व्यक्ति यस्ता हुन्छन्, रोडमा आएर तिनीहरूको हक हितमा कुरा गर्छन्, विरोध गर्छन्, नारा गर्छन्, जुलुस गर्छन्, तर पछि गएर तिनीहरू नै गल्ती गर्ने गरेका पाइन्छन्। हाम्रो समाज कस्तो छ, कहाँ जाँदैछ हाम्रो समाज, त्यसप्रति हामीहरूले आफ्नो विचार राख्न सकेनौँ कि हाम्रा युवाहरू जो विरोध गर्छन् बलात्कारको, अनि त्यस्तै केटाहरू, त्यस्तै व्यक्तिहरू गएर गुगलमा रेप कसरी भयो भनेर सर्च गरिरहेका हुन्छन्, त्यसको बारेमा जान्ने प्रयास गरिरहेका हुन्छन्। त्यस्ता सोचका व्यक्तिहरू हाम्रै समाजमा परिपोषित हुँदैछन् र तिनीहरूलाई पाल्ने मान्छे छन्। हाम्रै समाजमा त्यस्ता व्यक्तिहरूको आवागमन भइरहेको छ। विदेशी संस्कृतिमा, विदेशी विचारधारामा हिँडिरहेका व्यक्तिहरू, विदेशीहरूको रणनीतिलाई पालन गर्ने व्यक्तिहरू हाम्रा देशका, हाम्रा समाजका व्यक्तिहरूलाई बिगाडिरहेका छन्। हाम्रो नीति त्यस्तो थिएन। हाम्रो वेदशास्त्रले त बालविवाहसम्म पनि गर्ने कुरा गरेन। तपाईँ संस्कार विधि पढ्नुहोस्, संस्कार विधिमा लेखेको छ, जब ब्रह्मचर्य पालन गरेर गुरुकुलका शिक्षा लिएर व्यक्तिहरू आउँदै थिए, केटाकेटीहरू आउँदै थिए, त्यस बेला तिनीहरूको बिहे हुन्थ्यो। त्यो बालविवाहको पनि समस्या, यो रूढिवादी परम्परा हाम्रो भित्र थिएन। र यो घुँघट प्रथाको कुरा गरिन्छ र घुँघट प्रथा पनि हाम्रो होइन। महिलाहरूलाई दबाउने कोसिस कहिल्यै पनि गरिएन। हाम्रो कुनै पनि पूजापाठ होस्, हाम्रो कुनै पनि ठाउँमा होस्, यदि तपाईँले कुनै पनि शुभ कार्य गर्नु छ भने तपाईँको पत्नी बिना त्यो अधुरो मानिन्छ। तपाईँ रामायणमा हेर्न सक्नुहुन्छ, जब सीताजीलाई वनमा पठाइएको थियो, त्यो बेला रामजीलाई हवन गर्ने बेलामा उनको मूर्ति बनाएर त्यस बेला उनलाई बसाइएको थियो। त्यो यो सङ्केत गर्छ कि पत्नी बिनाको कुनै पनि कार्य अधुरो मानिन्छ भनेर। पत्नीको पनि त्यतिकै हाम्रोतिर भ्यालु दिइन्छ। तिनीहरूलाई घुँघट प्रथामा राखिएन, किनकि बराबर अधिकार छ तिनीहरूको। र आजकलका केटाकेटीहरूले पनि घुँघट प्रथाको विरोध गर्छन् भनेर हाम्रो आशा छ। घुँघट प्रथा हुनु हुँदैन। र तैपनि यदि घुँघट प्रथा हट्यो भने त्यतिकै एकैचोटि अब नाङ्गै घुम्ने त भएन नि। मर्यादामा बसेर जति लगाउनु पर्ने कपडा हो लगाउनुहोस्, तपाईँको स्वतन्त्रता हो। र स्वतन्त्रताको बिचमा बसेर तपाईँ समाजमा जसरी व्यक्ति चलिरहेका छन् त्यसरी हिँड्न सक्ने क्षमता आफूभित्र राख्नुपर्छ। र महिलाप्रतिको एउटा जघन्य अपराध एउटा अझै थियो, सती प्रथा।
जुन महिलाप्रतिको धेरै घोर अपमान थियो, जिउँदै जलाउने प्रथा पनि हाम्रो समाजले चलायो, तर त्यो पाखण्डवादी थियो, रूढिवादी परम्परा थियो, त्यो पनि शास्त्रले भनेन। शास्त्रले त्यो विधिवत रूपमा कुनै त्यस्तो कुरा भनेन। तैपनि हुन सक्ला त्यस बेलाका प्रथा होला, त्यस बेलाका कुनै व्यक्तिहरूले हुन सक्छ कुनै कारणले त्यो चलाइदिएका होलान्, तर जागृति आयो र महिलाप्रतिको त्यो जुन सोच थियो सती प्रथा गराउने जबरजस्ती, त्यो प्रथालाई हटाइयो। त नारी दिवस मनाउँदैखेरि हामी यो सोच्छौँ कि हाम्रो समाजलाई यति सुरक्षित बनाऊ, हाम्रो समाज यस्तो विकसित बनोस् कि जतिसुकै अँध्यारोमा पनि 12 बजी रात्रि किन नहोस्, 1 बजे रात्रि किन नहोस्, महिलाहरू सुरक्षित रूपले हिँड्न सक्ने वातावरण हामीहरूले बनाइदिनुपर्छ। कुनै पनि समाज सुरक्षित भयो भने त्यहाँका नरनारी सुरक्षित हुन्छन्। एउटा कुरा अझै सुन्नमा आउँछ भन्दैखेरि नारी नर्कका द्वार हुन् रे भनेर, तर त्यो गलत हो, तपाईँको सुनाइ गलत हो। नारी नर्कको द्वार होइन, नारी नरको द्वार हो, नारी नारायणको द्वार हो। किनकि हाम्रा भगवानहरू पनि त्यही नारीबाट पैदा भएका हुन्। भगवान श्री रामलाई मान्छौँ, मर्यादा पुरुषोत्तम श्री रामचन्द्रलाई, र उहाँ पनि त एक नारीबाट जन्मिनु भएको छ। योगेश्वर श्री कृष्णचन्द्र महाराजलाई मान्छौँ, उहाँ पनि त एक नारीबाट जन्मिनु भएको छ। अनि हामी जुनसुकै पनि देवी देवतालाई मानेका छौँ, त्यो नारायणलाई जन्म दिने पनि त्यही नारी हुन्। नारी नर्कका द्वार होइनन्, नारी नर, नर मतलब नर नारी भनिन्छ, नर भनेको मानिसलाई जनाउँछ। र त्यही कुरा कि नारी नर नारायणको जन्मदाता दिने ती जननी हुन् र ती नारीको हामीहरूले सम्मान गर्नुपर्छ। त्यही नारीहरूका कारण आज देश जीवित छ, फलीफुलित छ र के तिनीहरूको रक्षा गर्ने हाम्रो कर्तव्य होइन र? हाम्रो दुर्गा पूजामा धेरै खुसियालीका साथमा कन्याकुमारीहरूको तिनीहरूको पाउँ धोएर पूजा गरिन्छ, तिनीहरूको चरणमा जल चढाएर पूजा गरिन्छ। कन्याकुमारीहरू दुर्गाका रूप हुन् भनेर पूजा गर्छौँ। हाम्रो संस्कारले कहिल्यै पनि महिलाहरूलाई अवहेलना गरेन, वुमेनको विरोधमा गएन, किनकि हाम्रो संस्कारले त्यही सिकाएकै छैन। यदि केही गर्न सिकायो भने त्यो विदेशी संस्कृतिको चालचलनले गर्दा हामीहरूतिर यो रेप काण्ड बढिरहेछ, सेक्सको एडिक्सन बढिरहेको छ र हाम्रो समाजमा दुर्गन्धित यो बलात्कार रूपी यो जघन्य अपराध दिन प्रतिदिन बढेको देख्न पाइन्छ। सरस्वती पूजा गर्दाखेरि पनि त्यहाँ पनि त देवीकै पूजा गरेको हो नि। दुर्गा पूजामा हामीहरूले के कन्याकुमारीहरूलाई खुवाएका छैनौँ? कन्याकुमारीलाई पूजा गरेका छैनौँ? हाम्रो मानसिकता बदल्ने जरुरी छ कि जुन कन्याकुमारीहरूलाई पूजा गर्छौँ, के आफ्नो बहिनीमाथि, के आफ्नो छोरी चेलीमाथिबाट के हुन्छ भने तब बोल्ने हो? त्यस्तो समाज चल्छ? अरूको दुःखलाई यदि दुःख हामी सम्झन सक्छौँ भने समाजमा परिवर्तन हुन सक्छ, समाजलाई हामी बदल्न सक्छौँ। यदि आफूमाथि पर्यो अनि हामी बोल्न तयार हुन्छौँ, यदि त्यस्तो सोचियो भने समाज कहिल्यै सुदृढीकरणको तर्फ बढ्न सक्दैन। त्यसैले म भन्न चाहन्छु कि जो कोही पनि यदि अरूमाथि घटिरहेको घटना छ भने त्यसमा विरोध जनाउनुहोस्, त्यसमा आमुने सामुने आउनुहोस्, त्यसको महिला जुन हिंसा भइरहेको छ त्यसमा तपाईँ खुलेर बोल्नुहोस्, अनि नारी दिवसको त्यो मान सम्मान बढ्न सक्छ। नारीहरूको सम्मानको लागि कसैले केही बोलेको छ, कसैले केही आवाज उठाएको छ भनेर हृदयदेखि तपाईँ लागेर जानुहोस्। त्यस्तो हुँदैन आज भनिदियो भोलि त्यही पाराले हिँडिरहने, त्यस्तो समाज सुरक्षा हुँदैन। आज हाम्रै नेपालका चेलीबेटीहरू, हाम्रै नेपालका यी चेलीबेटीहरूलाई लगेर भारतको मुम्बईमा, दुबईको सहरहरूमा बेचिन्छन्, तिनीहरूको व्यापार गरिन्छन्। के त्यसमाथि पनि हामीहरूले ध्यान आकर्षण गराउन सकेका छौँ त? छैनौँ भने हामीहरूले गर्नुपर्छ र सरकारले गरिरहेको पनि छ। माइती नेपाल जस्ता संस्थाहरूले सहयोग गरिरहेका छन्। हाम्रै चेलीबेटीहरूलाई विभिन्न लोभमा फसाएर, विभिन्न लालच देखाएर विदेशमा बेचिरहेका छन्। के तिनीहरू हाम्रै बहिनी होइनन् त? के हाम्रै छोरी चेली होइनन् त? के तिनीहरूलाई त्यो डाकाहरूले, त्यो अपराधीहरूले लगिरहेको बेला हामीहरूले देखेर मुसु मुसु हाँस्न सक्छौँ र? यदि त्यस्तो पीडा हामीभित्र छ भने हटाउने प्रयास पनि हामीबाटै हुनुपर्छ र समाजलाई परिवर्तन गर्न, समाजलाई सबल र सक्षम बनाउन हामी युवाहरूको हमेसा हर कदम, हरेक क्षणमा हाम्रो त्यतिकै स्वाभिमानका साथ हाम्रो सहयोग, हाम्रो योगदान हुनुपर्छ। तब गएर हामी भन्न सक्छौँ कि यो नारी दिवस हो। नारी दिवसको सम्मानमा, नारी दिवसको हामी मान सम्मान बढाउन केही प्रयास गरिरहेका छौँ। ईश्वरले कति सुन्दर नारी बनाई। नारी हाम्रो आमा हो, नारी हाम्रो जगत जननी हो, नारी हाम्रै बहिनी हो, नारी हाम्रै छोरी हो, नारी हाम्रै आफ्नै फुपू हो, नारी हाम्रो आफ्नै बहिनीको रूपमा घुमिरहेका हुन्छन्। यी बजारमा घुम्ने नारीहरू अरूका होइनन्। वसुधैव कुटुम्बकमका नारा दिनेहरू वेदशास्त्रले बताएका छन्, जोसुकै पनि हाम्रै भाइ बहिनीहरू त हो नि। के समाजका भाइ बहिनीहरूलाई आफ्नो नमान्ने, आफ्नो नठान्ने? हुन सक्छ कसैले त्यस्तो नमानोस्, तर हामी जुन समाजको निर्माण गर्छौँ, हामी जुन संस्कृति चलाइरहेका हुन्छौँ, त्यसबाट व्यक्तिहरू आकर्षित भएर एक न एक दिन कुरा सम्झिनेछन् र आफ्नो देशभित्रका युवाहरूलाई जागृत गरेर नारी सम्मानमा जुटाउन आज आवश्यक रहेको छ। नारी दिवस भन्दाखेरि एउटा धेरै खुसी लाग्छ कि नारीहरूको सम्मानमा बोल्ने आवाजहरू पनि देश विदेशमा गुन्जिरहेका हुन्छन्, तर समस्यालाई हटाउनेतर्फ हामी लाग्नुपर्छ। केटा र केटीको समान अधिकार सधैँ दिइएको छ। देशमा तपाईँ हेर्न सक्नुहुन्छ, हरेक ठाउँमा मान सम्मान सबैलाई बराबर दिइएको छ। केटा जाने ठाउँमा पहिला के हुन्थ्यो कि केटीहरूले पढ्न पाउँदैनथे, त्यो हाम्रो मानसिकता थियो, तर आजकल त्यस्तो छैन। केटाले पढ्ने जति आज केटीहरू पनि पढिरहेका छन् र उच्च उच्च पदमा केटीहरू पनि पुगिरहेका छन् र त्यो हाम्रो आत्मसम्मान हो, हाम्रो गौरव हो। हाम्रो सनातन संस्कृतिले कहिल्यै पनि अपहेलना गरेन। हामीहरूले मन्दिर जाने ठाउँमा चाहे जुनसुकै चार धामको यात्रा गर्दा पनि सधैँ आफ्नो पत्नीलाई साथमा लिएर जानु र त्यसपछि मोक्ष पाउन सकिन्छ भनेर यस्ता कुराहरू हामी शास्त्रभित्र पाउन सक्छौँ। र नारीको सम्मानमा तपाईँको योगदान कति छ, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट के गर्दै हुनुहुन्छ, त्यो तपाईँहरू कमेन्ट बक्समा अवश्य लेख्नुहोला। र यदि कहीँ पनि जनजागरण भएन, यदि समाज सुदृढीकरण भएन भने यो आउने पिँढीसम्म 100 वर्ष सकिए पनि यो समस्या सकिनेवाला छैन। त्यस्तै म भन्न चाहन्छु कि जोसुकैले पनि यो प्रयास आफ्नै गाउँठाउँबाट सुरु गर्नुहोस्। म वीरगञ्ज महानगरपालिकाबाट यो प्रयास म युट्युबको मार्फत फैलाइरहेको छु र गाथा गाइरहेको छु कि तपाईँहरू जहाँबाट हुनुहुन्छ त्यहीबाट प्रयास गर्नुहोस् र समाजलाई सुदृढीकरण गरेर महिलाको आत्मसम्मान गर्नु भनेको आफ्नो बहिनीको सम्मान गर्नु हो, आफ्नो आमाको सम्मान गर्नु हो, आफ्नो देशको सम्मान गर्नु हो र आफ्नो राष्ट्रप्रतिको भावनाको सम्मान गर्नु हो। यदि यो भिडियो तपाईँहरूलाई मन परेको छ भने लाइक गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तो देशप्रतिको, राष्ट्रिय अखण्डताप्रतिको भिडियोहरू म सधैँ हालिरहेको हुन्छु, पठाइरहेको हुन्छु, अपलोड गरिरहेको हुन्छु र यस्ता भिडियोहरू पाउन तपाईँहरू सधैँ तत्पर हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईँहरूको सल्लाह सुझाव जे हुन्छ र अघिल्लो भिडियो तपाईँ कुन विषयमा हेर्न चाहनुहुन्छ त्यसलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र तपाईँलाई आवश्यक परेको हरेक कुरा तपाईँलाई डिस्क्रिप्सनमा पाउन सकिन्छ। यति भन्दै म प्रभाकर चौरसिया बिदा लिन चाहन्छु। नमस्ते।